त कति धेरै थके लागेको छ, म त सुतिहाल्छु।
बुढी सुन न, तिमीसँग केही कुरा गर्न छ के?
के कुरा हो र? बरु अलिक छिटो भन्नुहोस् न।
के हुनु नि बुढी, आज भन्दै भोलि भन्दै हाम्रो घरको स्थिति नाजुक हुँदै गइरहेको छ। फेरि आमाले आँखा पनि देख्नुहुन्न। डाक्टरले भन्नुभएको छ कि राम्रो उपचार पुग्यो भने आमाले आँखा देख्न सक्नुहुन्छ भनेर। त्यही माथि आमालाई उपचार गर्ने हामीसँग एक रुपियाँ पैसा पनि छैन। सधैँ घरमा बसेर केही पनि काम छैन बुढी, त्यही भएर म विदेश जानै पर्छ।
बुढा, हजुरले भनेको कुरा पनि ठिकै हो। आमाको र मेरो सहारा भनेको हजुर मात्रै हुनुहुन्छ। फेरि हजुर नै विदेश जानुभयो भने म त एक्लै हुन्छु। आमाको पनि त्यस्तो अवस्था छ।
तिमीलाई राम्रो थाहा छ त सानो, आमाको पनि त्यस्तो हालत छ। म छोरा भएर आमाको त्यस्तो अवस्था टुलु टुलु कसरी हेरेर बस्न सक्छु र? बरु विदेश गएर टन्न पैसा कमाएर आमाको आँखाको उपचार गर्न पाए मलाई पनि शान्ति मिल्थ्यो सानो।
हुन्छ नि त बुढा, हजुरले नै यस्तो भन्नुहुन्छ भने मेरो भन्नु त केही पनि छैन। फेरि आमाले के भन्नुहुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न, भोलि बिहान सोधौँला। रात पनि धेरै छिपिसक्यो, अहिलेलाई सुतौँ।
हुन्छ बुढी, आमालाई मनाउने जिम्मा मेरो, तिमी केही चिन्ता नगर।
ल बाबु, नजाऊ भन्दा तिमी मानेनौ, अर्काको ठाउँमा जान लाग्यौ, राम्ररी गर, पुगेपछि फोन गर छोरो।
हुन्छ आमा, मेरो केही पनि चिन्ता नलिनु। म विदेश गएर पैसा कमाएर तपाईँको आँखाको जसरी पनि उपचार गर्छु आमा। आशीर्वाद दिनुहोस् आमा।
ल राम्ररी जाऊ बा, पुगेपछि फोन गर।
अनि बुढी, मेरो केही पनि चिन्ता नगर। म जसरी नै आमाको उपचारको लागि पैसा कमाएर म छिट्टै फर्केर आउनेछु।
बुढा, हजुरले केही पिर लिनु पर्दैन, बरु आफूले मन लगाएर विदेशको ठाउँमा काम गर्नुहोला। आमालाई हेरविचार गर्ने त म छँदैछु नि। बरु चाँडै नै पैसा कमाएर फर्किनु होला। आमा, हात दिनुहोस् त, टिका लगाइदिन्छु छोरालाई। ल भयो आमा। ल बुढा, राम्रोसँग जानुहोला, आफ्नो पनि ख्याल राख्नु।
ल आमा, आशीर्वाद दिनु होला।
ल राम्ररी जाऊ बा, पुगेपछि फोन गर।
ल आमा, राम्रो गरी बस्नु होला, आफ्नो ख्याल गर्नु होला। म गएँ आमा। ल बुढी, म गएँ, बाई।
हस् हुन्छ बुढा।
बुहारी, छोरा गइसक्यो?
जानुभयो आमा।
ओहो, म यहाँ कता हो? छिरिच्याट्ट परेर गलामा पोते, शिरमा सिन्दुर, टलललल बलेको देख्दा त यो मन कटक्क खान्छ भनेको।
होइन, यो तपाईँले के भन्न खोज्नु भएको? अलिकति लाज शरम भन्ने चिज छैन? त्यही माथि हामी छोरी चेलीको गहना भनेको सिन्दुर र पोते हो। त्यही पनि मैले सिन्दुर र पोते लाएको देख्दाखेरि तपाईँको मन कटक्कै खानुपर्ने चाहिँ किन?
किन कसो भनेर चाहिँ नबोल क्या। त्यही माथि तिम्रो बुढा पनि विदेशमा छ क्यारे। भनेको बेलामा तिम्रो बुढाले पैसा पनि पठाउँदैन होला, तिमीलाई पैसा खाँचो पनि पर्छ र अरू चिजको पनि के। यो कुरा त तिमीले पनि बुझ्नुपर्ने हो नि।
हेर्नुहोस् है, मेरो श्रीमान विदेशमा हुनुहुन्छ भन्दैमा तपाईँको पैसामा बिक्ने केटी होइन म। म त भन्छु त्यो पैसा सम्हालेर राख्नु होला, बुढेसकालमा तपाईँलाई नै काम लाग्न सक्छ।
पैसा भन्ने कुरो हातको मैला हो के, कसको लागि सम्हालेर राख्नु? बुढीको लागि सम्हालौँ भने मेरो बुढी छैन, एउटा भएको छोरी ऊ त अस्ट्रेलियातिर छ, ऊ उतै कमाउँछ उतै रमाउँछ, बेला बेला मलाई पनि पठाउँछ के। मलाई पैसाको के चिन्ता? बरु भन तँलाई कति पैसा चाहिन्छ म दिन तयार छु, त्यसको बदलामा नि तँ मसँग बस्नुपर्छ, बुझिस्?
थुक्क पापी, आफ्नो छोरीको बिहे गर्ने बेलामा गाउँको छोरी बुहारीमाथि गिद्धे आँखा नअगाउनु तँलाई अलिकति लाज लाग्दैन?
तैँले आज मेरो गालामा थप्पड हान्ने आँट गरिस् होइन, त्यही पैसाको लागि तँ मेरो घरमा आएर झुक्ने छस्, बुझिस्?
हेरौँला हेरौँला, तेरो पैसा ठुलो रहेछ कि मेरो इज्जत।
आमा, किन यहाँ बाहिर बसिरहनु भएको त? घाम ताप्नलाई हो भनौँ भने पनि आज फेरि घाम पनि लागेको छैन। यस्तो चिसोमा बाहिर बस्नुभन्दा त भित्रै बस्नुभएको भए हुन्थ्यो नि।
बुहारी, जुन मान्छेको भाग्य नै अन्धकार छ भने घामको के आवश्यकता पर्ला र बुहारी? त्यही माथि म आन्धीलाई बाहिर घाम लागेको छ कि के भएको छ के थाहा त बुहारी?
आमा, हजुरले केही पिर लिनु पर्दैन। अब तपाईँले यो संसार छिट्टै देख्न पाउनुहुनेछ।
खोइ बुहारी, यो जुनीमा मैले यो संसार देख्न पाउँदिनँ होला। केही जानी म बितिहालेछु भने यो खबर छोरा सामु नपुऱ्याइदेऊ है बुहारी।
आमा, हजुरले पनि त्यसो नभन्नुहोस् न। हजुरकै उपचारको लागि भनेर छोरा पनि भर्खर विदेश जानुभएको छ। केही महिनापछि त छोराले पनि पैसा पठाउनुहुन्छ होला, त्यसपछि हजुरको आँखाको उपचार गराउँला नि। यति धेरै हरेस पनि नखानु न, आफू दृष्टिविहीन छु भनेर।
हरेस नखाएर के गर्नु बुहारी? एउटा भएको छोरा पनि विदेश गइहाल्यो, न त उतै विपत्त पो हुने हो। तिमी एक्लीले के नै गर्न सक्छ र? हामीसँग पैसा पनि त छैन बुहारी। फेरि तिमी पनि त मलाई स्याहार्दै ठिक्क छ, पैसा पनि थुप्रो लाग्छ भन्छन् डाक्टरले। तिमीले त्यत्रो पैसा कहाँबाट ल्याउला र बा?
आमा, हजुरलाई मेरो बाचा भयो, यदि केही जानी हजुरको छोराले पैसै नपठाएर विपत्ता हुनुभयो भने पनि म हजुरको आँखाको उपचार जसरी भए पनि गराउँछु।
बुहारी, बुहारी कहाँ गयो बुहारी?
होइन है कान्छी, तँ यहाँ टोलाएर बसिरहेछस् त, किन के भएर?
के त्यत्तिकै बस्न मन लागेर आएर बसेको।
बरु सिधै भन न नानी, ती अन्धी सासूलाई स्याहार्दा स्याहार्दा झ्याउ लाएर आएर बसेको भनेर। बरु सुन न नानी, मैले भनेको मान्छे हो भने ती अन्धी सासूलाई स्याहार्नु छोडेर अन्त्य केटासँग बिहे गरेर जाऊ। त्यही माथि तिम्रो बुढो विदेश गएको पनि यत्तिका वर्ष भइसक्यो, खै फर्किने अत्तो पत्तो पनि छैन।
चुप लाग्नुहोस् दिदी, मुखमा जे आयो त्यही नबोल्नुहोस्। म बिहे गरेर जाने भएको भए पहिला नै जान्थेँ होला, किन म मेरै बुढालाई कुरेर बस्थेँ र? म त आफूलाई आफैलाई भाग्यमानी ठान्छु। दृष्टिविहीन भएको आमालाई स्याहारेर बस्न पाएको छु, म त्यसैमा खुसी छु।
हो हो, खुबै भाग्यमानी छौ। अब मैले भनेको मान्दैनौ भने त मेरो भन्नु केही छैन। अहिले हतार छ, म त लागेँ।
बुढा विदेश गएको पनि यतिका वर्ष भइसक्यो, एकचोटि कल पनि गर्नु। फेरि गाउँका मान्छेले पनि अनेक थरी कुरा काट्न थालिसके। मेरो त भाग्य पनि कस्तो रहेछ।
सपना, किन बेडसम्म बोलाएर गाह्रो मानेर उता फर्केर बस्या छौ त?
प्रकाश, गाह्रो त लागिहाल्छ नि, फेरि केटा मान्छेलाई जस्तो सजिलो केटी मान्छेलाई हुँदैन। भोलि कसैले थाहा पाइहाल्यो भने मेरो त बदनामै हुन्छ।
हे लाटी, किन डराएको? यो बन्द कोठामा तिमी र म बाहेक अरू को छ र? अनि अरू कसले देख्छ र?
हुन त हो नि प्रकाश, तर यहाँ कसैले नदेखे पनि मलाई सबैजनाहरूले देखेको जस्तै महसुस भइरहेको छ।
मनमा धेरै कुरा नखेलाऊ, फेरि धेरै मनमा कुरा खेलायो भने दिमागले काम गर्न पनि सक्दैन। अनि फेरि यो तिमीले आफ्नो खुसीले गर्नु खोज्या होइन नि, त्यो अन्धी सासीको लागि त गर्नु खोज्या हो नि। सपना, यदि तिमीलाई मनै छैन भनेदेखि मैले जबरजस्ती गर्ने कुरा हुँदैन, म जान्छु।
प्रकाश, प्लिज त्यसो नभन्नुहोस् न।
ल ठिकै छ नि त त्यसो भए। सपना, अहिले मलाई हतार छ, फेरि पनि तिम्रो सासूको लागि पैसाको खाँचो भयो भने मलाई भन्दा हुन्छ है।
हे भगवान, मेरो आज इज्जत भन्दा पनि यो मान्छेले बनाएको कागज यति धेरै ठुलो भयो। यो सबै गर्नु परेको मेरो बुढाको कारणले गर्दा हो। मैले आमालाई बाचा गरेको छु, तपाईँलाई यो संसार देखाउँछु भनेर। आमा, अब तपाईँले संसार छिट्टै देख्न पाउनुहुनेछ।
ओहो शर्मिला, यति राम्री बनेर कता जान लागेको?
अनि जता जानु लागे पनि तँलाई के मतलब? फेरि मलाई केटा मान्छे जिस्क्याएको फिटिकै मन पर्दैन, यति कुरा त थाहा छ होला तँलाई। त्यही माथि तँ मलाई अरू केटीहरू जस्तो नसोच, तँ मदेखि टाढै बस, किनकि तँ जस्तो गाउँ दुङती गनाएर हिँड्ने बोका मलाई मन पर्दैन।
ओहो शर्मिला, तिमी पनि के कुरा गर्छौ? म बोका रे? तिम्रो नजरमा बोका लाग्छ भने म बोका नै सही। बरु यी सब कुराहरू छोडिदेऊ, मैले सपनाको लागि धेरै पैसा छोडेर आएको छु। मान्छे भनेको म जस्तो हुनुपर्छ, सहयोगी मन भएको।
छस् खुबै सहयोगै मन भएको छस्। यति तँ सहयोगी मन भएको भएदेखि त्यो सपनालाई त्यसै पैसा दिइहाल्थिस् नि, उसको जिन्दगीसँग खेलबाड गर्थिस् र?
मान्छेको जिन्दगीमाथि खेल्नु नखेल्नु, मर्नु बाँच्नु सबै पैसाकै खेल त हो नि। फेरि त्यही माथि मसँग पैसा अथाह छ। आज त्यही पैसाले गर्दा सपनाले आफ्नो सासूको उपचार गर्दैछ। अब तिमी आफै भन शर्मिला, पैसाको कति ठुलो पावर हुँदो रहेछ। एउटा कुरा त तिमीलाई राम्रोसँग थाहा होला, जब पैसाले बोल्न थाल्छ नि, कान नसुन्ने बहिरोले पनि सुन्न थाल्छ रे।
थाहा छ, थाहा छ, खै छ।
लगाएको तिमी? देखेर पनि नदेखे झैँ गरेर हिँड्छौ त।
कहाँ जाला लाउनु नि सुनिता, पैसाको लागि भौतारिँदै हिँडिरहेको छु नि।
सपना, पैसाको लागि भौतारेर हिँड्नुपर्ने तिमीलाई के आवश्यकता पर्यो त्यस्तो?
पैसा भन्ने चिज जति बेला पनि आवश्यकता पर्दो रहेछ। फेरि मेरो आमाको उपचार गर्नको लागि मलाई पैसा चाहिएको छ भन्ने बित्तिकै पैसा पनि मलाई कसले देला र?
सपना, भनेपछि तिमीले आफ्नो सासूको आँखाको उपचार गर्न लागि कि? बरु भन न, तिमीलाई कति पैसा चाहिएको हो र?
पैसा त जति पनि चाहिन्छ नि, फेरि तिमीलाई भनेर पनि के फाइदा? तिमीले आफैले झिकेर दिने पनि त होइन होला।
भन न, तिमीले सासूको उपचार गर्नको लागि कति पैसा चाहिएको हो र? तिमीले भने जति मैले दिन नसके पनि 10-20 हजार त मैले पनि सहयोग गर्न सक्छु नि।
भयो पर्दैन, तिमीले दिएको 10-20 हजारले मलाई हुने पनि केही होइन। अहिलेलाई म लागेँ।
मान्छेसँग पैसा लाख भए पनि हजार भए पनि कुनै बेला 5 रुपियाँको लागि भए पनि अड्केका हुन्छन्। सपना, तिम्रो सासूको लागि म पैसा जसरी भए पनि जुटाउँछु। तिमी धेरै भौतारेर हिँड्नु पर्दैन। अहिलेलाई तिमी घर जाऊ।
ए हो र सुनिता, त्यसो भए म अहिले ढुक्क भएर घर जान्छु।
होइन, यति बेला भइसक्यो, फोन गरेर बोलाएको अहिलेसम्म आउँदिन त, कहाँ गयो होला? आफूलाई भनी कहिले भेटौँ भइसक्यो, ऊ भनी जहिले ढिलो गर्छ के।
के भयो बेबी, किन रिसाएको तिमी? किन यताउति छटपटिरहेको?
जाऊ, अब म तिमीसँग बोल्दिनँ।
नरिसाउ न बेबी, तिमी खालि रिसाउँछौ। तिम्रो माया लाएर त म यहाँसम्म तिमीलाई भेट्न आएको।
हो, खुबै लाग्छ तिमीलाई मेरो माया। तिमीलाई मेरो माया लाग्ने भए यसरी घाममा कुराएर राख्थ्यौ त।
तिम्रो माया नलागेको कहाँ हो र बेबी? तिमीले भने जस्तो सजिलो पनि त छैन नि, घरको सबै काम भ्याएर आउनुपर्छ। अनि तिम्रो माया लाएर त म तिमीलाई भेट्न आएको छु। सरी भने नि त बाबा, सरी।
ए ल ल, अब एकचोटिलाई गल्ती गरिहाल्यौ, अबदेखि यस्तो गल्ती गर्यो भने चाहिँ जिन्दगीभर पनि म माफ गर्ने छैन है त। तिम्रो हात देऊ न त एकचोटि।
छ्या, छोड्नुहोस् तपाईँ पनि। अनि सुन्नु न बरु, हामी यहाँबाट छिट्टै जानुपर्छ, किनभने यहाँ कसैले देखिहाल्यो भने हामीलाई नराम्रो हुनसक्छ। त्यसैले अब हामी यहाँबाट निस्किनुपर्छ है त।
छ नि त है।
नमस्कार काजी साहब।
ए नमस्ते नमस्ते, भन के कति काम आयो मेरो घरमा?
मलाई माफ गर्नु काजी साहब, मलाई अलिकति पैसाको खाँचो थियो, त्यसैले आज हजुरको घरमा आएकी।
हो, मलाई थाहा थियो पैसाको लागि तिमी एक दिन न एक दिन मसँग झुक्न आउँछौ भनेर। तैँले त मलाई त्यो बेलामै भनेको थियो यो पैसा जोगाएर राख्नु भनेर। त्यो पैसा मैले जोगाएर राखेको छु, अहिले तँलाई नै काम आउने भयो।
धन्यवाद हजुरलाई। यदि हजुरले राखेको पैसा मलाई दिनुहुन्छ भने म चाँडोभन्दा चाँडो हजुरलाई फिर्ता गर्नेछु।
भयो भयो, मलाई पैसा फिर्ता दिनु पर्दैन, मलाई चाहिएको तिमी हो, तिमी भए पुग्छ।
हुन्छ काजी बा, हिँड्नुहोस् न।
ल हिँड हिँड। ओइ फेरि फेरि पनि पैसा चाहियो भने मलाई सम्झाउनु, जति चाहिन्छ उति दिन्छु, बुझ्यौ?
आजभन्दा भोलिभन्दा आफूलाई कमजोर भएको महसुस ठान्दैछु। बुढालाई जति फोन गरे पनि लाग्दै लाग्दैन। आज एकचोटि गरेर हेर्छु, तैपनि लागिहाल्छ कि।
बुढाले किन यस्तो गर्नुभएको होला? गएको पनि यतिका वर्ष भइसक्यो, न फोन गर्नुहुन्छ न यताबाट फोन गरे लाग्छ। आमाको उपचार गर्नुपर्छ बुढी, म जसरी भए पनि पैसा कमाएर आउँछु छिट्टै फर्केर भनेर जानुभएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। गाउँलेले पनि नाना थरी कुरा काटेका छन् यस्तो उस्ती भनेर। आमाको उपचार गर्नको लागि मैले केही त गर्नु नै पर्छ। मैले आमालाई वचन दिएको छु हजुरलाई यो संसार देखाउँछु भनेर।
के भयो र भाउजू?
त्यस्तो केही भएको छैन बाबु, घरमा बस्न मन नलागेर यहाँ आएर बसेकी मात्र हुँ।
पक्कै केही त भएको होला भाउजू, अनुहार हेर्दा पनि निराश छ। दाइले फोन गर्नु भएन के?
फोन गर्नु त परको कुरा बाबु, अहिलेसम्म अत्तो पत्तो केही खबरै छैन। फेरि त्यही माथि आमाको पनि यस्तो अवस्था छ, चाँडै नै फर्केर आउँछु भनेर जानुभएको मान्छे कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसैलाई केही खबरै नगरिकन बस्नुभएको छ।
भाउजू तपाईँ पनि यति धेरै हरेस नखानु, तपाईँ भनेको एउटा साहसी नारी हो। यदि तपाईँलाई दाइले फोन गर्नुहुन्न भने, वास्ता गर्नुहुन्न भने तपाईँ पनि उसको आमालाई कति स्याहारेर बस्नुहुन्छ। तपाईँ पनि बिहे गरेर जानुहोस्, हजुरलाई पनि आनन्द हुन्छ।
बाबु, हजुरले भने जस्तो सजिलो छैन नि। केटी मान्छेको बिहे भनेको एकपटक मात्र हुन्छ, पटक पटक हुँदैन। त्यही माथि उहाँसँगै जिउँछु बाँच्छु भनेर कसम खाएर बिहे गरेर आएकी हो। अन्तिम सास रहन्जेलसम्म पनि उहाँलाई कुरेर बस्छु। यदि मैले केही जानी बिहे गरेर अर्कैसँग गइहालेँ भने पनि मेरो त्यो अन्धी आमाको मलाई सराप लाग्नेछ।
भाउजू मैले त हजुरकै भलाइको लागि भनेको हो, अब हजुरले नै त्यसो भन्नुहुन्छ भनेपछि त मेरो त के लाग्छ र। हस् भाउजू, म लाग्छु।
ओहो सपना, कहाँ पुगेर आएकी नि? म तँलाई नै भेट्न तेरो घर जान लागेको थिएँ, बाटैमा भेट भयो।
कता पुगेर आउनु नि दिदी, आमाको उपचारको लागि अलिकति पैसा पुगेको थिएन, तल साउबाकासम्म पुगेर आएकी। फेरि दिदी मलाई नै भेट्नुपर्ने काम के नै थियो र हजुरको?
होइन, के कुरा गरेको नानी तैँले? मैले त सुनेको आजभोलि त तेरो घरमा टन्नै पैसा छ अरे त, फेरि तैँले भन्छस् आमाको उपचारको लागि पैसा खोज्नु गएको भनेर।
होइन दिदी, तपाईँलाई फेरि यो नचाहिने कुरा कसले सुनाए मेरो घरमा टन्न पैसा छ भनेर? कि तपाईँले आएर देख्नुभएको छ र?
मेरो आँखाले देख्नुपर्छ र? राम्रो कुरा पो देख्नलाई र सुन्नलाई गाह्रो पर्छ त, नराम्रो कुरा त यत्तिकै सुनिहालिन्छ नि। बरु नरिसाउ है नानी, तिम्रो घरमा टन्नै पैसा छ भन्नुको कारण चाहिँ प्रकाशलाई भेटेको थिएँ, त्यही प्रकाशले भनेको हो कि मलाई।
ए भनेपछि प्रकाशले मेरो घरमा टन्न पैसा छ भनेर भन्नुभएछ, अरू पनि त भन्नुभयो होला नि।
अरू के भन्नु नि, अब तिमीलाई पैसाको खाँचो, उसलाई जवानीको खाँचो। अब योभन्दा के भन्नु, तिमी आफै कुरा बुझ।
ल आमा नआत्तिनुहोस्, मैले हजुरलाई सलाइन पानी लगाइदिएको छु, हजुरलाई केही समयमा रिकभर हुनसक्छ। म अरू कुनै बिरामीहरू फेरि आउनेछु है त।
सुनिता, के अब आमाले साँच्चीकै आँखा देख्न सक्नुहुन्छ त?
तिमी चिन्ता नगर न, अघि भर्खरै डाक्टरले भनेर जानुभएको छ आमाले अब चाँडै आँखा देख्नुहुन्छ भनेर। बाँकी अब सबै भगवान्कै हातमा छ।
हे भगवान, म यति चाहन्छु कि मेरो आमाको आँखा छिट्टो नै खुलोस्।
तपाईँहरू उता जानुहोस् त, म एकछिन आमालाई हेर्छु के छ, कतिको सुधार हुँदैछ।
हुन्छ डाक्टर।
आमा, आमा बिस्तारै उठ्नुहोस् त। आमा पट्टि खोल्ने बित्तिकै कसलाई देख्न चाहनुहुन्छ?
म सबैभन्दा पहिले मेरो बुहारीलाई हेर्न चाहन्छु डाक्टर साहब।
आमा, बिस्तारै आँखा खोल्नुहोस् त।
बुहारी, मैले देखेँ बुहारी। डाक्टर साहब तपाईँलाई धन्यवाद, तपाईँलाई पनि मैले देखेँ।
आमा, त हजुरले मलाई धन्यवाद दिइराख्नु पर्दैन, यो त मेरो कर्तव्य हो, मेरो कामै यही हो। आमा, हजुरलाई मैले केही मेडिसिन लेखिदिएको छु, यो मेडिसिन नियमित खानु होला। अब हजुर घर जान सक्नुहुन्छ। सुन्नुहोस् त, मैले औषधिहरू के लेखिदिएको छु यहाँ, यो नियमित खानु होला।
हजुर डाक्टर साहब भन्नुहोस् न।
साथसाथै आमालाई बिस्तारै रिकभर हुन्छ, चम्किलो वस्तुहरू नदेखाउनु होला, उज्यालो प्रकाशमा नपार्नु होला।
हजुर।
त्यसका साथसाथै मोबाइल लगायतका सामानहरू नदेखाउनु होला है त। त्यसको साथसाथै नियमित उहाँले औषधि सेवन सँगसँगै पनि सागसब्जी, पहेँला फलफुलहरू, अलिक तागतदार कुराहरू दिनु होला, अलिक ख्याल गर्नु होला है त उहाँलाई।
हस् हुन्छ डाक्टर साहब।
अनि सुनिता, तिमी चाहिँ यहाँ कसरी नि?
आमा कसरी हुनु नि, सुनिता हाम्रो साथमा नभएको भए हजुरको अपरेसन पनि हुने थिएन होला। हामी दुईको लागि त सुनिता भगवान नै बनेर आएकी छिन्।
सपना, मेरो यति धेरै बढाइ पनि नगर तिमी। उहाँ मेरो जन्म दिने आमा नभए पनि मैले आमा मानेपछि आमा नै हुनुहुन्छ। उहाँ आमालाई मात्रै नभएर गाउँको अरू आमालाई पनि यस्तै समस्या आइपर्यो भने म जे पनि गर्न तयार हुन्छु। सपना, आज मेरो सानो सहयोगले गर्दा आमाले आँखा देख्न सक्नुभयो, म यसमै खुसी छु।
हो नि सुनिता, नारी भनेको त तिमी जस्तो पो हुनुपर्छ त, अरूको दुःख पनि आफ्नै दुःख जस्तो सोच्ने। आमा, मैले हजुरसँग बाचा गरेको थिएँ नि हजुरलाई यो संसार देखाउँछु भनेर, आज मैले यो संसार देखाएरै छाडेँ। म यसैमा खुसी छु। तपाईँको छोराले नहेरेर के भयो त? तपाईँको छोरा भएर आज म उभिएकी छु।
कति गन्थन गरिरहनु भएको, हजुरको घरायसी कुरा घरमै गएर गर्नुहोस् न। बिरामीलाई सन्चो भइसकेको छ, हजुरहरूले बिरामीलाई लिएर जान सक्नुहुन्छ। मेरो अर्को पेसेन्टहरू आउँदै हुनुहुन्छ, त्यही भएर हजुरले बेड खाली गरिदिनु होला प्लिज है त।
हुन्छ डाक्टर साहब। सुनिता दिदी, हजुर औषधिहरू लिँदै गर्नु, म पनि आमालाई लिएर आउँछु।
आमालाई बिस्तारै ल्याऊ है।
हुन्छ दिदी, हुन्छ। आमा झर्नुहोस् त बिस्तारै।
बुहारी, तिमीलाई म छोरी भनौँ कि छोरा भनौँ, तिमीले गरेको यो गुण मैले यो जुनीमा तिर्न सक्दैन होला।
आमा, तपाईँ पनि के कुरा गर्नुहुन्छ? छोरी पनि भन्नुहुन्छ, गुण पनि कहिले तिर्न सक्दिनँ भन्नुहुन्छ। आमा छोरीमा पनि गुणको कुरा कहाँबाट आयो फेरि? किन र आमा, मदेखि हजुर खुसी हुनुहुन्न र? हजुरको छोराले गर्ने काम सबै मैले गरेकी छु त।
खुसी छु बुहारी, म यो खुसी व्यक्त गर्न पनि सक्दिनँ। मैले छोराको ठाउँमा बुहारी पाएको छु र यो त्यो छोराको कुरा म एउटा अन्धी आमालाई उपचार गर्छु भनेर त्यत्रो वर्ष अगाडि विदेश गएको, एक दिन पनि फोन गरेन। गइसकेपछि आत्तो पत्तो भएन, आउने जाने के छ कसो छ केही खबर पाएन। अब त बाँचेकै छ कि मरिसक्यो त्यो पनि केही थाहा पाएन।
छोडिदिनुहोस् आमा, छोराले फोन गरेन भनेर गुनासो पनि नगर्नुहोस्। यदि उहाँलाई तपाईँको र मेरो माया लाग्थ्यो भने त विदेश गएको यत्रो क्या वर्ष भइसक्यो, फोन गर्नुहुन्थ्यो होला। तपाईँको आँखाको उपचार गर्नको लागि पैसा पनि त पठाउनुहुन्थ्यो होला। हामीले मात्र पिर गरेर के हुन्छ र? यदि बाँच्नु नै भएको रहेछ भने पनि एक दिन न एक दिन बुढी छ आमा छ भनेर घर सम्झेर आउनु भइहाल्छ होला। हामीले मात्र यहाँ पिर गरेर के हुन्छ र? उहाँलाई त हाम्रो पिर छैन भने।
विदेश यति वर्षपछि विदेशबाट आएको छु, पक्कै मेरो श्रीमती त छैन होला, आमा त हुनुहुन्छ होला। आमा, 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 आमा।
कोही आए जस्तो छ, हिँड्नु त जाउँ। आउनु त।
आमा, आमा,
बुढा, तपाईँ आइपुग्नु भयो?
छोरा, आमा मरेको छ कि बाँचिरहेछ कि भनेर हेर्न त आएको होला नि।
आमा, के भन्नुभएको हजुरले? तपाईँको आँखाको उपचारको लागि मैले टन्न पैसा कमाएर आएको छु। हेर्नुहोस् त यो झोलामा।
तैँले कमाएको पैसाको मलाई जरुरत त छैन। अब मलाई त्यो पैसा चाहिँदैन चाहिँदैन।
आमा, तपाईँले आँखा देख्न सक्नुहुन्छ?
किन मैले आँखा नदेखोस् जस्तो लाग्थ्यो तँलाई? के सधैँभर म अन्धकारमा बसेको भए खुसी हुन्थिस् होला नि त।
आमा, अचम्म लाग्नु त स्वाभाविक नै हो नि। आमाको उपचार गर्छु भनेर विदेश गएको मान्छे 3-4 वर्षपछि फर्केर आएको छ। आमाले आँखा देख्दा अचम्म लाग्यो होला नि।
आमा, तपाईँको आँखाको उपचार गर्ने यत्रो पैसा कहाँबाट आयो नि?
कहाँबाट आओस् त, जहाँबाट आए पनि जे गरेर गरे पनि तँ नामर्द यत्रो समय बिताएर कहाँ हराइहाल्यो। मेरो बुहारीले जसो तसो जे गरेर भए पनि मलाई यो दुनियाँ देखायो।
बुढी, यो म के सुन्दैछु? आमाको उपचारको लागि यतिका पैसा कहाँबाट आयो?
जहाँबाट आए पनि तपाईँलाई फेरि के मतलब त? मैले आमाको उपचार त गरेँ नि, तपाईँ छोरा भएर पनि गर्न सक्नु भएन क्यारे?
तेरो बुढीले के सोध्छस्? जहाँबाट आए पनि जे गरे पनि मलाई सोध्न। मलाई
तेरो कुरा सुन्नाले त को?
म को हो भनेर तँलाई किन भन्नु पर्यो? म यो गाउँको हुने खाने मान्छे हो, मैले नै दिएको हो तेरो बुढीलाई पैसा।
बुढी, यसले भनेको कुरा सत्य हो?
मैले कतिचोटि भन्नु, तेरो बुढीलाई तेरो आमाको उपचार गर्नु थियो, पैसा चाहिएको थियो, मलाई तेरो बुढीको जवानी चाहिएको थियो।
हो, हजुरलाई जोबानी चाहिएको थियो, जोबानी त लुटिसक्नु भयो, अनि मलाई पैसा चाहिएको थियो। फेरि मेरो घरबार बिगार्नको लागि फेरि किन आउनुहुन्छ?
छे, यतिसम्म गिरिन्छ भनेर मैले सोचेको थिएन बुहारी। यति गिरेर मेरो यो दुनियाँ देखाउन, मलाई आँखा बनाउनु भन्दा बरु म बन्दै भएर बस्थेँ।
आमा, हजुरले जे भन्नुहुन्छ भन्नुहोस्, मलाई कुनै पाप लाग्दैन। मेरो कर्तव्य थियो, हजुरलाई बाचा गरेको थिएँ मैले हजुरलाई यो संसार देखाउँछु भनेर। आज मैले त्यही बाचा पुरा गरेको छु। अब हजुरहरूलाई नै म गलत लाग्छ भने त मेरो पनि भन्नु केही नै छैन। बरु नबस भन्नुहुन्छ भने पनि यो घर छोडेर जान्छु।
छि, यस्तो दुनियाँसँग सुत्नेको अनुहार के हेर्नु, यसको घर आउँदै पनि आउँदिनँ।